तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाई चुरो बहसका यी नियमित अङ्कहरू युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र rumble.comमा चुरो कुरो सर्च गरेर नियमित रूपमा हेर्न सक्नुहुन्छ। आज हामी तपाईहरूले अत्यधिक रुचाउनुभएका, बोल्दा बोल्दै दर्शकहरूको मायाबाट अत्यन्तै छुट्टै स्थान बनाउन सफल हुनुभएका खेमराज सेढाईसँग संवाद गर्दैछौँ। उहाँलाई राजनीतिक पार्टीको भनौँ, उहाँ राजनीतिक पार्टीमा हुनुहुन्न, विश्लेषक भनौँ उहाँले त्यो स्वीकार्नुहुन्न, रिसाउनुहुन्छ, कुनै अभियानको भनौँ त्यो पनि उहाँलाई स्वीकार्य छैन, तर देश र जनताका लागि निरन्तर बुलन्द रूपमा बोल्दै आउनुभएका खेमराज सेढाईका वाककटुता दर्शकका लागि अत्यन्तै रुचाइका विषय बनेका छन्। आज पनि उहाँसँगको कुराकानी तपाईँका लागि रोचक बन्नेछ भन्ने हामीले सोचेका छौँ, अपेक्षा राखेका छौँ। देशको समसामयिक राजनीति र राजनीतिमा देखिएका विभिन्न बाछिटामा केन्द्रित भएर आज हामी खेमराज सेढाईसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार उमेश बाबु।
के लागिरहेछ त यहाँलाई देशको अवस्था देख्दा? हेर्नु त, संसदभित्र पुरा गाई जात्रा छ, सडकमा त्यस्तै छ, घर घरमा त्यस्तै छ, समाजमा त्यस्तै छ, देशैभरि बर्बादीको अवस्था छ।
होइन, अवस्था मैले होइन, मलाई त म
के लाग्छ यहाँलाई यो अवस्था देख्दा
होइन, म त अत्यन्त खुसी छु। किन खुसी छु भने तपाईँहरूले चाहिँ नि टिभी अहिलेतिर आएर जे मन लाग्यो त्यही बोल्छ, कुरा केही मिलेको छैन भने मैले जे जे बोलेको थिएँ त्यो मिल्दै आएको छ नि।
यस्तो यस्तो स्थितिमा?
यहाँ भद्रगोल छ, यहाँ राजनीति छैन, यहाँ लाजनीति छ भनेको थिएँ नि मैले। यो लाजनीतिमा यस्तो हुन्छ, एउटाले अपराध गर्छ, अर्को अपराध छोप्न त्योभन्दा बढी अपराधी हुन्छ। हेर्नुहोस्, अहिले आएर जो जो मान्छेलाई छोपिराखेका छन्, रवि लामिछानेप्रति मेरो कुनै पूर्वाग्रह छैन। फेरि एउटा युवकहरू आउनुपर्छ भने म पनि के त भनेदेखि चाहिँ नि यो देश निर्माण युवकहरूले गर्नुपर्छ भन्ने चाहिँ के मेरो पनि सिद्धान्त हो। हेर्नुहोस्, तर आएर के आज आएर के त भनेदेखि चाहिँ म होइन रे, छानबिन समिति गठन गर्नुहुन्न रे, के भने त्यो? म होइन, म अपराधी होइन, तर मेरो विषयमा छानबिन समिति गठन गर्न पाइँदैन है।
तर उहाँको विषयमा छानबिन समिति गठन गर्न पाइन्छ उहाँले भन्नुभएको छ। काहीँ यसो उजुरी परेको प्रमाणहरू हुनु पर्यो।
होइन, त्यो पछि आउँछ नि, छानबिन समितिले पो त्यो उजुरीहरू पत्ता लगाउने हो त।
यो के भएको त? कुखुरा पहिले कि अन्डा पहिले भन्नेमा विवाद हुन्छ नि।
होइन, यो अरू कुरा के भइरहेको छ भने अब अहिले आएर त्यहाँ कुनै पनि सांसद पनि रहन्छ, जम्मै खैँचडी ग्रुप रहेछ। ओलीबाले जे भन्नुहुन्छ एमाले त्यही गर्ने भयो भने। अब अहिले आएर के त भने गगन थापाको विषयमा के त भन्ने कुरा आइरहेको छ, काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस सिद्धियो भनेको छ। काङ्ग्रेस के हो पहिला कुरा? काङ्ग्रेस के हो? काङ्ग्रेस प्रतिपक्ष हो कि होइन? काङ्ग्रेस प्रतिपक्ष हो कि होइन भन्नुहोस् त। अनि मल्टी पार्टी सिस्टम गणतन्त्रमा सदन कसको हुन्छ?
प्रतिपक्षको, सरकार सत्ता पक्षको
प्रतिपक्षको हुन्छ, सरकार सत्ता पक्षको हुन्छ। प्रतिपक्षको आवाजलाई के त भनेदेखि चाहिँ ऊ त्यो अप्रजातान्त्रिक भयो अरे। सत्ता पक्षमा बस्नेले चाहिँ के गर्ने भनेदेखि चाहिँ एउटा साधारण गणतन्त्रमा एउटा चाहिँ संसदीय छानबिन समिति बनाइदेऊ बाबा भन्दाखेरि त्यो चाहिँ मिल्दैन अरे। त्यो कारण काङ्ग्रेस चाहिँ अप्रजातान्त्रिक भयो अरे भनेर उनीहरूका चाहिँ नि मैले त भन्न खोजेको सबै दलाल भन्नु भएन कि उनीहरूका चाहिँ सांसदहरू त्यो आएका छन् टिभीमा के त भने नि पड्केका छन् टिभी फुट्ने गरेर
होइन। अब जस्तो यहाँले भन्नुभयो, ल ठिक छ, संसद प्रतिपक्षको, सरकार सत्ता पक्षको, यो कुरामा विमति छैन।
प्रतिपक्षको सत्ता पक्षको
तर अहिले जसरी प्रतिपक्षको रूपमा भएको काङ्ग्रेसले आवाज उठाइरहेछ नि, रवि लामिछानेको विषयमा हिजो काङ्ग्रेस सम्मिलित सरकार हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा, रवि लामिछाने प्रतिपक्षमा हुँदा, एमाले प्रमुख प्रतिपक्ष हुँदा यो विषयलाई यही ढङ्गले किन नउठाएको?
होइन। तपाईँ मलाई किन प्रश्न अनि त्यही ढङ्गले त उठेको थियो नि त। उहाँ चाहिँ प्रतिपक्ष हुँदाखेरिको रवि लामिछानेको फाइल टेपहरू तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू समय हुन्छ। यही छानबिन समिति गठन, यो सुनको यो चाहिँ सुन मामलामा छानबिन समिति के त गठन गर्न भनेर चाहिँ रवि लामिछानेले के के शब्द प्रयोग गर्नुभएको थियो?
होइन, काङ्ग्रेसले चाहिँ
उहाँले चाहिँ जीवी राईको विषयमा कहाँ कहाँ के के बोल्नु भएको थियो? गभर्मेन्टले पत्ता लगाउन नसक्ने नारायण काजीले तुरुन्तै राजीनामा गर्नुपर्छ, मेरो हातमा दिनुहोस्, म 2 घन्टामा के त भन्ने म रवि ऊ चाहिँ उसलाई ल्याउँछु भनेर चाहिँ फाइल टेपहरू त बजिरहेछ त अहिले। उहाँ अब आएर के भन्दा पहिला गभर्मेन्टले के गरिदियो त, भगाइदियो पहिला प्रधानमन्त्रीले।
होइन, यो त प्रचण्डले आपत्ति जनाए। एकछिन है, तपाईँले बडो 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 गम्भीर कुरा ल्याउनु भयो यहाँ।
आपत्तिजना
पहिलाको प्रधानमन्त्री र गृहमन्त्रीले जीबी राई भगाए भनेर अहिलेका गृहमन्त्रीले चितवन पुगेर भने, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले कि प्रचण्डलाई पक्राउ गर कि राजीनामा देऊ भनेर रवि लामिछानेलाई भने।
भगाए भने हो भने चितवन पुगेर भने एकदम एकदम सही कुरा
अब यहाँ के हुने? प्रचण्डले यो बेतुक्का तर्क गर्ने भनेर आफ्नो गृहमन्त्रीलाई चाहिँ चितवन पुगेर फेरि जवाब दिए गृह।
होइन हो। अब निरीह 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 सबै अपराधी, सबै अपराधी।
अब के हुन्छ?
अब आज सुन्नुहोस् न, त्यो भनिसक्दाखेरि उसले तुरन्त त्यो गृहमन्त्री हटाउनु पर्यो परेन?
होइन
बेतुक्का शब्द भन्ने होइन नि। गृहमन्त्री के त भनेदेखिलाई चाहिँ ल राजीनामा, झन् फस्यो नि, अब फस्दै जान्छ नि।
झन् फसेका हुन् रवि
गरेकै हो बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो त बिजनेस वर्ल्ड हो बाबा, कसलाई थाहा छैन। प्रबन्ध निर्देशक भने के हो? कुनै कम्पनीको प्रबन्ध निर्देशक भने के हो? अध्यक्ष भने के हो? कुनै पनि कम्पनी प्रबन्ध निर्देशक र चाहिँ अध्यक्षको मातहतबाट त्यो कम्पनी चलिया हुन्छ। गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक को भनेपछि रवि लामिछाने, अध्यक्षको जीवी राई, सँगसँगै लिएर फुलको दस्ता लिनु हुने, उद्घाटन गर्न हुने, सँगै मेचमा बस्न हुने र के प्रत्यक्ष मात्रामा चाहिँ तपाईँको सहकारीको त्यो पैसा आयो त्यो प्रबन्ध निर्देशकलाई थाहा हुँदैन।
जीबी राई
अरबौँ रुपियाँ चाहिँ कहाँबाट आयो भनेर उसले सोध्न सक्दैन। 10-10 लाख रुपियाँ तलब खाने, अनि अहिले आएर चाहिँ मेरो कहीँ पनि सही छैन, म मान्छे होइन। रवि लामिछानेको विषयमा चाहिँ के त भनेदेखि चाहिँ नि, रवि लामिछानेको विषयमा चाहिँ नि कहीँ पनि रवि लामिछानेले कहीँ दरखास्त दिएको छैन, कहीँ केवाइसी फर्म भरेको छैन।
हो, तपाईँले उठाएको हो।
नर्मल तालले पैसा ब्याङ्कमा गएर चाहिँ पैसा लिएको हो भने एक त सहकारीमा अरबौँ रुपियाँ लिनै पाउँदैन, सहकारीले त्यो कारोबार गर्नै पाउँदैन। सहकार्यबाट मान्छेले साग बेचेको, कुखुरा अन्डा बेचेको, खसी बेचेको, बाख्रा बेचेको पैसाबाट, गृहिणीहरूको खास गरी पैसाबाट चलिया हुन्छ सहकारी। सहकारी चलिया त्यो हो। त्यो सहकारीबाट सर्टेन उसको नियम कानुन छ, त्यसले त्यहाँभन्दा बढी जानै पाउँदैन पैसा नि, करोडौँ करोडौँ डिल गर्नै पाउँदैन भनेपछि अरबौँ रुपियाँ आयो, उहाँलाई थाहा भएन। अरबौँ रुपियाँ आयो
होइन, यो विषयमा केपी ओलीले पनि बोल्नु भएको थियो।
होइन?
होइन, रवि लामिछाने भन्ने नाममा कसैले पैसा हालिदियो त रविको दोष हुन्छ भनेर बोलिरहनु भएको छ क्या।
ओ ओ हो होइन, त्यो त भन्नै पऱ्यो नि उहाँ।
अनि त्यहाँ दस्तखत छैन, पैसा बुझेको भन्ने छैन।
होइन, उहाँले त के सम्झिनु भयो भने ओलीजीले त उहाँले बोलेपछि सबै साँचो हुन्छ भन्ने ठान्नु भएको छ। तर त्यो प्रत्येक ओलीको पनि प्रत्येक हिसाब किताब हुन्छ भन्नु भएन कि आफ्नो सत्ता धान्नको लागि आफ्नो उहाँलाई पनि के छ भने रवि त उसलाई त उचालिया मात्रै हो, रवि उसको हातबाट गयो भने त उहाँ पनि त गिरी त्रिबन्धुमा त फकाउनु भयो नि नराम्रोसँग। अहिले अर्को कन्ट्रीमा भयो भए त उहाँलाई त नेल ठोक्थ्यो त। जब अदालतले उसले गरेको ओलीजीले गरेको निर्णय के गरिदियो, बदर गरिदिइसक्यो। बदर गरिदिया मतलब के त अनियमितता भयो भने हो नि त। अरू देशमा भयो उहाँ पनि कहाँ बस्नुहुन्थ्यो?
होइन, जस्तो रवि लामिछाने
होइन, सबै कुराहरू के छ भने उहाँहरूले सबै प्रत्येक जनता, प्रत्येक तह तब्काका, प्रत्येक पार्टीका मान्छेहरूलाई उहाँहरूले के सम्झिनु भएको छ नि, मूर्ख सम्झिनु भएको छ। जब दशा लाग्छ नि कसैले के बुझेको छैन, कम्पनी भने के हो, प्रबन्ध निर्देशक भने के हो, रवि लामिछाने को हो, उसको नामबाट पैसा किन खेमराज सेनाको नामबाट त्यहाँ पैसा आयो त भएर हो, मेरै नामबाट झिकायो भयो नि त हुन्थ्यो मान्छेले नि। रवि लामिछानेकै नामबाट पैसा आउनुपर्छ। अनि त्यसपछि यो देशमा के
होइन, त्यहाँनिर गगन थापाको नाममा पैसा आइदिएको भए गगन थापा दोषी हुन्थे।
भए ऊ पनि फस्थ्यो, ऊ पनि फस्थ्यो नि। आउँदै आउँदैन पैसा भने तपाईँले मलाई के सोध्नु भयो यार, पैसा त्यस्तो
आज एउटा पत्रकारले सिधा कुरा जनतासँग भन्ने न्युज 24मा कार्यक्रम चलाउने पत्रकारले यही प्रश्न गरेको छ क्या गगन थापालाई, यही प्रश्न, तिम्रो नाममा आएको के हुन्छ हो, त्यो के भन्न खोज्या त्यो ल होइन,
हो, कस्तो कुरा गर्नुहुन्छ? मैले सुने, मैले तिम्रो न उसले के ऊ अर्को पागल भयो फेरि।
त्यो
गगन थापालाई अब जोसुकै थापाको नाममा आओस् उसको कन्से हुनै होइन, पत्रकार नै छैन त यहाँ।
होइन पत्रकारिताको यो धर्म हो कि होइन के? अनि यस्तो ढङ्गले उनले व्याख्या गरिरहेछन् कि
पत्रकारिता कहाँ, पत्रकारिता कहाँ छ? पत्रकारिता यदि भइदिएको भए जुन अस्तिको चाहिँ सिधा कुरा .कमले जुन जुन कुरा डिस्क्लोज गरिदियो म्याटर, नत्र भनेदेखि चाहिँ सर्वोच्च अदालतले त्यति चाँडो के त निर्णय दिँदाखेरि को पत्रकार उठ्यो त? पत्रकार एक भइदिया भए, पत्रकारले पत्रकारको धर्म निर्वाह गरे भए, जुन सर्वोच्च अदालतले जुन निर्णय सुनाइदियो उसको चाहिँ त्यो सिधा कुरा .कमलाई जुन निर्णय सुनाइदियो, के सुनाइदियो? सुनायो भन्दाखेरि पहिला चाहिँ नि ऊ चाहिँ गायब गरेर त्यो चाहिँ जुन त्यो उसमा आएको कुरा चाहिँ गायब गरेर उसले डिस्क्लोज गरे म्याटर अनि फेरि अनुसन्धान गरेर भन्दा सुनायो।
भनेपछि रवि लामिछानेको नाममा पैसा आउनु भनेको कैफियत हो।
के कुरा गरे होला तपाईँले? अनि त्यो न त उमेश सुवेदीकै नाम आइहाल्थ्यो नि भने
अनि पत्रकारले के गरे त त्यो काम?
होइन, पत्रकारले चम्चेगिरी गरे अर्को के हो त?
यस्तो यस्तो हो पनि गर्न मिल्छ?
हो, जे पनि मिल्छ भने जे पनि मिल्छ।
धर्म हुँदैन।
त्यसो भए युट्युब भन्नु थाल्यो नि त, युट्युबीहरू पत्रकारहरू हो।
ठुला टिभी चलाएर बस्नेको हालत हेर्नुहोस् त त्यहाँ पत्रकारिता।
न्युज 24 मैले सुने, सिधा त्यो के भने हो कुरा चिल्लिनु भएको थियो उहाँ फेरि ठुल्ठुला स्वरमा है, गगन थापा नाम आइदिए भए के हुन्थ्यो, के भन्न खोजिएको थियो है, के पत्रकारिता हो।
त्यस्तो बेतुको काम पनि हुन्छ। के पत्रकारिता हो त्यो?
एउटा कविता लेखेछ कि ऐसलुको बोटमुनि कति मिठो पानी परबाट आयो नरे थापा यहाँ गरेछ कि है। त्यसै कविता मिल्यो, उसले भन्न खोजेको कि फेरि आउनु भएको छ उहाँ टिभीमा गगन थापा नाममा भइदिए भए के हुन्थ्यो भन्नुहुन्थ्यो चाहिँ त्यो पनि कुनै प्रश्न है।
के हो के त्यस्तो नि प्रश्न हो भने क्या? गगन थापा नाममा भइरहेको गगन थापा दोषी हुन्थ्यो हो कि
है मैले उहाँको खुब सुन्थेँ, यो मान्छे राम्रो भन्छ भनेर भन्दा भन्दै मैले आजदेखि के गरिदिएँ त हेत्तेरिका त्यो सुनि मैले। फेरि मेरो गगन थापा कोही पनि होइन, कोही पनि हाम्रो के लेना तर कहाँसम्म पत्रकारहरू पुग्यो भनिसकेपछि उहाँले ओलीको भाषा बोल्नुभयो।
होइन? हाम्रो केही लेना देना होइन, गगन थापाका केस छँदैछन्।
कोही इन्टरभ्यू आउनेहरू चाहिँ नि बेसकरी चाहिँ उसको गरिरहनु भएको छ, फेरि रवि लामिछानेको पक्षमा जानुभएको छ। किनभने इन्टरभ्यू लिने र इन्टरभ्यू दिनेले प्रष्ट कुरा बोलिदिनुपर्छ, कसैको पक्ष र विपक्ष भन्ने कुरा हुँदैन।
भ्रम चाहिँ लिने र दिनेले छरिरहेछन् क्या यहाँ।
हो
नेताभन्दा भ्रम छर्ने काम चाहिँ तपाईँ जस्तै उत्तर दिने र म जस्तै सोध्नेहरू।
हो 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 सोध्ने। त्यस कारण अब यहाँ कुरा के भइसक्यो भने हेर्नुहोस् अब है, यो धर्मै छैन नि।
कसैसँग धर्म छैन हेर्नु त,
ऊ चाहिँ ऊ भन्छ
जे मन लाग्यो त्यही तर्क गरेको छ, जे मन लाग्यो त्यही बोलेको छ। यसो कान्तिपुर बोकेर प्रमाण यहाँ छ लु हेर भनेको छ।
यो त कस्तो भने उयो हाम्रो उसमा छ कि तपाईँको जस्तो चाहिँ सन्तोषी राजा भयो भने काम लाग्दैन अरे, असन्तोषी बाहुन, सन्तोषी राजा, लज्जालु बेसिया, बेसिया छ लज्जा गर्छ यी तिनटै, अनि लाज हराएकी गृहिणी, त्यो काम लाग्दैन अरे कि।
यी तिनटै काम लाग्दैन होइन,
त्यसमा यहाँ पत्रकार पनि खतम छ, इन्टरभ्यू दिने पनि खतम छ, इन्टरभ्यू लिने पनि खतम छ, जम्मै होइन, जम्मै भेस्टेड भने।
नेता पनि खतम छ,
तपाईँ यहाँ के त भने भट्टीमा रौसी खाने पनि राजनीति गर्ने, बुझ्नु भएन कि, भट्टीमा रौसी खुवाउने पनि राजनीति गर्ने, भेस्टेड। अनि त्यसपछि कुरा के छ त भन्नुहुन्छ भने चाहिँ यो त साँचो साँचो कुरा आउँदै आउँदैन। एकपटक चाहिँ विदेश अस्पतालमा एकजना डाक्टर थिए अरे, सर्जन है, भवानी प्रसाद के समथिङ लाइक that, एउटा बिरामीलाई लगेर बेडमा सुताएछ। सुताइसकेपछि अब तपाईँहरूलाई त अपरेसन गर्दाखेरि मैले त अपरेसन गरेको छ, त्यो एनेस्थेसियन चाहिँ एक दिन पहिल्यैदेखि आएर हिस्ट्री सोध्छ कि तपाईँको बुवालाई यो थियो कि थिएन, तपाईँको परिवारमा यो छ कि छैन, तपाईँको बाबुबाजेलाई फेन्ट हुने छ कि प्रेसर छ कि यसो छ यसो छ कि। त्यो बेला त्यस्तो पनि थिएन। त्यहाँ बेला बेडमा सुताइसकेपछि अनि त्यो कति मात्रामा त्यो क्लोफार्म सुँगाउने इन्जेक्सन दिने भन्ने कुरा चाहिँ थियो। अनि त्यो डाक्टरले सुताइसकेपछि अनि तपाईँ चुरोट खानुहुन्छ कि खानुहुन्न मिस्टर भनेपछि खान्न डाक्टर साहब, रौसी खानुहुन्छ कि खानुहुन्न, खान्न डाक्टर साहब, जे भन्यो गरिदिनु भन्छ। भनेपछि यस्तो केही पनि नखाने मान्छे रहेछ भनेपछि उनीहरूको सुँगाउने मात्रा हुँदो रहेछ कि त्यो सुँगाइसकेपछि 8 भन्दा गर्न सक्दैन रहेछ। हेर्नुहोस् 108 पटक गर्छ अरे, हेर्नुहोस् त्यो त त्यो सुत्ने बिरामी त। अनि सुतिसकेपछि डाक्टरले भन्टाने चाहिँ यसलाई ग्यासै आएन के हो भने आफू सुत्दा डाक्टर फ्यान त्यो रहेछ पऱ्यो सर्वभक्षी, बुझ्नु भएन कि, त्यो धेरै काट्छ भनेर के त अपरेसन ठुलो घाउ बनाइन्छ भने के पनि खाने भन्दो रहेछ, बुझ्नु भएन कि। भने जस्तै अब यहाँ के डाक्टर फ्ल्याट गयो नि यहाँ। त्यसमा प्रत्येक राजनीतिक विश्लेषक, म किन विश्लेषक भन्दाखेरि बाबा म विश्लेषकै भएको छैन बाबा।
यहाँ हेर्नुहोस् त विश्लेषक बनाउँदाहरू
विश्लेषक बनाउन चाहिँ यही हो, विश्लेषकले पनि यहाँ के गरेर विश्लेषण गर्न सक्दैन हेर्नु कहीँ खानु भनिसकेपछि अब यहाँ आएर एउटै मान्छेको लागि को को फसिया छ हेर्नु, एटर्नी फसिया छ।
कोहीलाई काहीँ नियुक्ति खानु छ, कोहीलाई काहीँ के नियुक्ति खानु छ, हेर्नु त।
एटर्नी भने के हो?
हो। अब एटर्नीको कुरा गरौँ न।
हो
तपाईँले भन्नुभयो रूपन्देहीबाट रविको नाममा पैसा आएको छ, पोखराको जिल्ला प्रहरी कार्यालयमा उजुरी छ, रविकै नाममा यहाँ प्रमाण छ।
हो उजुरी छ,
अनि यहाँको एटर्नी जनरलको अफिस, महान्यायाधिवक्ताको अफिसले रवि लामिछानेको विषयमा काहीँ कतै जाहेरी परेको छैन भनेर बोल्छ।
जारी परेको छैन। हो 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 होइन, कसैले पनि अब के त भने त्यसो यहाँ के भयो भने त राजनीति होइन लाजनीति भयो भने भयो नि, राजनीति होइन, सबै नाङ्गै भए, कुनै पनि क्षेत्र अब के भयो भने त चोखो रहेन, सबै नाङ्गै भए।
यो कस्तो, यो महान्यायाधिवक्ता कार्यालयको काम के हो? अनि कसरी चल्छ त देश? अब गर्ने के त?
कहाँ चले फेरि देश कहाँ चलेको छ त?
अनि के हामी अब यस्तै हो?
होइन देश कहाँ चलेको छ त भने देश चलेको छ, देश छ अब। विदेशीहरूको चलखेल भएको छ, विदेशीहरूको चलखेल भएको छ। म यो भन्दिनँ कि मलाई इन्टरनेसनल त्यत्रो कुरा पनि आउँदैन, आफू चाहिँ नि राम्रो चलाउनु जान्दैन, म छिमेकीलाई दोष पनि दिँदैन। इन्डियाको इलेक्सन सिद्धिसके यसो हुन्छ भनेका छन्, उताको उता सिद्धिएपछि त्यसै आफै सिद्धिसकेका छन्। अब पर्दै पर्दैन नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँले नि, किन सिद्धिने भने आफै सिद्धियो नि।
इन्डियाको इलेक्सन सकिनु पर्दैन है।
तपाईँले हेर्नुभयो एउटा चाहो छानबिन समिति नबनाइदिएर एउटा मान्छेको
अब यो छान,
लागि कतिजना सती गइरहेको छ हेर्नुहोस् त।
अब सुन्नु न, यहाँनिर केपी ओलीले एउटा कुरा बारम्बार भन्छन् के काङ्ग्रेसले दाउ हेरेर बसेको छ, छानबिन समिति बनाएपछि नैतिकताको आधारमा झन्डा हल्लाउँदै फेरि मन्त्रालय जान पाइँदैन।
पाइँदैन त, पाइँदैन।
अहिले काङ्ग्रेसले रविको राजीनामा मागे होइन भनिरहेछ, उसको नियत के हो भने,
होइन कसरी त्यो त्यहाँ बसेर छानबिन समिति गठन गरेर के मतलब आउँछ त?
अनि उसको नियत के हो भने रविलाई राजीनामा गर्न पठाउने, सरकार अल्पमतमा पार्ने, राजीनामा गराउने अनि सरकारमा जाने।
ऊ यदि उहाँ यदि साँच्चै
हेर्नुहोस् त काङ्ग्रेसको नियत केपी ओलीले भने
उहाँको चाहिँ नियत के हो नि, रविभन्दा बढी उहाँ आत्तिनु भएको छ अरे, रविभन्दा बढी त ओली पो आत्तिनु भएको छ।
किन हो यस्तो ओलीको चाहिँ, ओलीले यो छटपटाहट किन हो?
यो छटपटाहरू के त भने उहाँले पनि अपराध गर्नुभएको छ।
तर प्रचण्ड एक रति
उहाँको लाइकिङको गृहमन्त्री आएन भने त फेरि के त भनेदेखि उहाँलाई पनि जेल हाल्छ, बुझ्नु भएन? एक्लै अर्कालाई चाहिँ त्यो हो नि त, त्यो प्रोटेक्सन होइन। रवि लामिछानेलाई यो त के त भने ओलीले च्याप्नु भनेको जस्तो हामीले दसैँमा बोको काट्नुभन्दा पहिला भोग दिनुपर्ने बोकालाई सिँगारेर पूजा गर्छौँ नि, माला पनि लाउँछौँ, अनि अन्तिममा गएर काटिदिन्छौँ नि बोको, हो त्यही काट्नलाई ठिकै पारे हो रवि लामिछाने। अपराधी काहीँ गएर चाहिने रोकिन्छ। यदि रवि लामिछाने साँच्चीका मान्छे हुन् भने, यदि रवि लामिछानेले तपाईँलाई मैले गफ गरिसक्दाखेरि धारा प्रवाह गाली आइसकेको छ, त्यो मलाई थाहा छ। एउटा मात्रै के पनि लेखेको थियो भने यस्तै बुद्धि नभए बुढो रहेछ पो काङ्ग्रेसले निकालेछ भनेर पनि कमेन्ट लेखेको थियो। हेर्नु यस्तै ननु मलाई निकाल्नु हेर्नुहोस् है, कमेन्ट निकाले। अब त्यस कारण यहाँ कुराको देश के त सिद्धिने बेला भएको हो, यिनीहरू सिद्धिने बेला भएका हुन्। जब दशा लाग्छ, दशा लागिसकेपछि कसैले साँचो कुरा बोल्दैन हेर्नुहोस्। भनिसकेपछि अब आज आएर के त भने रवि लामिछानेको लागि पनि र रवि लामिछानेको पार्टीको लागि पनि ए बाबु क्लिन पो हुनु पऱ्यो त भने छान्ने मानिरहेका छन् उहाँ, उनी मानिरहेका, उनी अपराधी छन्।
उनी किन मानिरहेको छैनन् के? अब जस्तो
के तपाईँ पनि के सोधे मलाई, अपराधी छन्
तपाईँले भन्न मिल्छ र? तपाईँ न्यायाधीश।
किन होइन? कस्तो कुरा नत्र किन त सूर्य थापाको त म भने नै सुन्दिनँ।
सूर्य थापाको एउटा भनाइ सुन्नु भएन?
हेर्नुहोस् उहाँलाई अब मैले फोरी गाली गर्नुपर्ने हुन्छ, उहाँको शब्द मलाई उहाँको भन्दा बढी आउँछ त्यस्ता कुराहरू गर्न नि त।
होइन,
उहाँले
उहाँले त न्यायाधीशले भन्नु पर्यो, अदालतले भन्नु पर्यो, काङ्ग्रेसको हो र संसद काङ्ग्रेसले भनेर हुन्छ, विश्वप्रकाशले भन्नु,
हो उसको उहाँको ओलीले भने चाहिँ हुन्छ, ओलीले भने चाहिँ उहाँले चोखाइदिए हुन्छ कि उहाँको ओलीले भने जे नि हुन्छ होइन। ओलीजी त भन्दै हुनुहुन्थ्यो मेरो सबै ठाउँमा कालो हुँदै आयो रौँ कि फेरि म अर्कोबाट सभापति हुन्छु भन्दा नि ताली बजिरहेको छ त्यहाँ, कत्रा गाई कस्ता गाई प्राणी बसिरहेको छन् त्यहाँ भन्ने कुरा, कपाल उमे कहाँ कहाँका रौँ जम्मै काला भयो अरे, तल माथि सबैको रौँ मेरा काला भए है, काला भइसके।
कपाल उम्रिँदैछ अरे।
त्यस कारणले अब म फेरि सभापति हुन्छु भन्दा नि त्यो ताली बजिरहेको छ त्यहाँ पार्टीमा। त्यो के भन्छ दशा बजिया हो यार, दशा आएपछि मान्छेले साँचो कुरा बोल के भने यहाँ त्यो तपाईँले सुने मैले मेरा जम्मै रौँ काला भएर पो आए, तल माथि जहाँ जहाँ रौँ छ जम्मै काला काला भए रौँ आइसकेपछि फेरि सभापति बन्नु परेन। ती भने ताली बजा टटर हेर्नुहोस् है नि। अब भने चाहिँ के रहेछ नि त भने त ओली बाका त्यो भक्तहरू दलालहरू हुन्थे सबै।
तर उहाँहरूको एउटा तर्क छ क्या एमालेको, काङ्ग्रेसले आत्महत्या गरे पनि व्यक्तिको छानबिन गर्ने आयोग बन्दैन, समिति बन्दैन, किनभने अदालतले जब दोषी करार गर्ला तब रवि लामिछानेले राजीनामा देलान्।
अनि उनीहरूले किन होइन त्यो सुनकाण्डमा होइन, सुनकाण्डमा 3-3 महिना सदन अवरोध गराएर तपाईँको त्यो आयोग गठन जुन भूतपूर्व न्यायाधीशको औसमा आयोग गठन भएको चाहिँ के नि, त्यसका होइन देख्दै देख्दैन नि, त्यो दशा लागेपछि देख्दैन भने।
अहिले राजीनामा दिन लगाएर चाहिँ अहिले समिति बनाएर काङ्ग्रेसले राजनीति गर्दैछ। एमाले यस्ता कुरा किन देख्दैन?
मेरो भनाइको भन्दा प्रतिपक्ष के हो, मैले काङ्ग्रेसको कुनै उ गरेको छैन, मैले प्रश्न वक्ता हेर्नुहोस्, प्रतिपक्ष के हो, सदन प्रतिपक्षको हो मल्टिपार्टीमा, गणतन्त्रमा प्रतिपक्षको काम के छ भने त्यो expose the government, to depose the government, to warn government हो हेर्नुहोस्। र त्यो जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि हो। आज लाखौँ मान्छेहरू सडकमा ओर्लिराखेका छन्, कतिले आत्महत्या गरेका छन्, दुनियाँ गरेका छन् भने गभर्मेन्ट त्यत्रो पैसा गएको छ अरबौँ। अब त्यसमा दोषी ठहर भएर के त भनेदेखि चाहिँ सूर्य दर्शनले यसो गर्यो, स्वर्ण लक्ष्मीको आइराखेको छ, बुटोलबाट आइरहेको छ, सुप्रिमको आइराखेको स नै स आएको छ।
स्वर्णलक्ष्मीले, सुप्रिम सबै स रहेछ, फेरि सहकारीको नामै
अब आइसक्दाखेरि नाम आइराखेको छ रवि लामिछाने। पुलिस के भन्छ त, ठाडो निवेदन परेको छ अरे, ठाडो कि तेर्सो हामीलाई थाहा छैन भन्दा है
पुलिस तेर्सो मात्रै भन्दैन के, प्रहरी प्रमुख राज्य व्यवस्था समितिको बैठकमा जान्छन्, प्रमाण छैन भन्छन्।
हो त्यहाँ जानै हुँदैन ऊ। होइन होइन, उसलाई राज्य व्यवस्था समितिमा जब उनीहरूले बोलाउनु पऱ्यो नि त उसलाई,
प्रधानमन्त्रीले रोस्टमबाट प्रमाण छैन भन्छन्। रामहरि खतिवड़ाले बोला होला नि त,
होइन सुन्नु न, बोला हुनु पऱ्यो नि आइजीलाई। उहाँले साथी लिएर जानुभयो गृहमन्त्रीले।
गृहमन्त्रीले लिएर जानु।
यदि उहाँ स्वच्छ हो भने म त गृहमन्त्री भइदिए भए भने त मैले त पहिल्यै चाहिँ म भन्थेँ छानबिन गरिहाल्नु भाइ। यदि डराउनुको मतलब दाल में कुछ काला है, उहाँ अपराधी हो।
यो उहाँले छानबिनमा आउन डराउनुको कारण पछाडि अनि अब तपाईँलाई एउटा कुरा सोध्नु,
अब सबै पार्टीलाई उहाँ साथी लिएर जानुभयो अब
अब यही कुरा नि, जस्तो दाल में कुछ काला है भन्नुभयो यहाँले, अनि सुप्रिम सहकारी अथवा स्वर्णलक्ष्मी सहकारी अथवा जति सहकारी छ पोखराको जिल्ला प्रशासन कार्यालयमा उजुर छ, रूपन्देहीबाट पैसा होइन, रूपन्देहीबाट पैसा आएको छ, महान्यायाधिवक्ताको कार्यालयले छैन भनेर चिठी पठाएको छ।
है। यही भयो अर्थ म त
यही बेलामा केपी ओली अहिले सत्तामा हुनुहुन्छ, केपी ओली प्रतिपक्षमा भएर रवि लामिछानेले यही आरोप खेपिरहेको भए केपी ओली के के गर्नुहुन्थ्यो होला? तपाईँ एकचोटि कल्पना गरिदिनु न। उहाँ विपक्षमा भएर
उहाँले के, अब उहाँ केपी ओली यो रवि लामिछानेले के सबैलाई नाङ्गो बनाइदियो कि भन्नुभयो त, सबै नाङ्गो भए आफू त नाङ्गो भयो हेर्नुहोस्, यसले नाङ्गै त्यो मात्रै होइन गणतन्त्रलाई नाङ्गो बनाइदियो।
आफू त भए भए ओली प्रचण्डलाई पनि
हेर्नुहोस्, गणतन्त्रमा यस्ता प्रकारका अपराधीहरूले सत्ता यदि उसले गर्ने नै हो भने आज त्यो एउटा स्वास्नी मान्छे के पाठक भन्नेले महेश सोधा पाठक के भनेर तिनवटा गर्भपतन गरायो, मलाई यसो यसो गर्यो भनेर जाहेरी बयान दिँदाखेरि चाहिँ नि रवि दाई के त भनेदेखि चाहिँ मैले उ गरेँ, गरिसकेपछि पुलिसले अहिलेसम्म के गरेको छ, अहिलेसम्म त्यसले के गरेको छैन त, मेरो भएको छैन, खोइ समात्न सक्यो त, समात्न सकेको छैन।
शोभा पाठक खै त त्यहाँ पनि जाहेरी हुँदैन
गृहमन्त्रीले समात्नुपर्छ कि पर्दैन? अनि पूर्ति दिएछ, यसो भनेको छ, त्यसो भनेको छ, उ गरेको छ, काङ्ग्रेस पतन भयो भनेको छ, कुन चाहिँ पतन भयो, गगन थापा पतन भयो भनेको छ, दुनियाँ भनेको छ, बुझ्नु भएन। त्यस कारणले चाहिँ अब यो के भइसकेको छ भन्नुहुन्छ भने यो भद्रगोलमा गइसक्यो हेर्नुहोस्, अब अनप्रेडिक्टेबल, यो के सर्वनाशको बाटोमा गयो हेर्नुहोस्।
होइन। यो तपाईँले यो भनिरहँदा नि जस्तो रवि लामिछानेलाई बोक्नुपर्ने ओलीको बाध्यता होला होइन,
खोइ बाध्यताले राजनीति हुन्छ?
सरकार जोगन
बाध्य होइन, बाध्यताले राजनीति हुन्छ। बाध्यता हेर्ने कि देश हेर्ने कि जनता हेर्ने? बाध्यता हेर्ने त होइन त।
होइन, उहाँले केपी ओलीले एउटा प्रश्न गरिराख्नु भएको हुन्छ के, राति राति चाहिँ प्रधानमन्त्रीको प्रस्ताव राख्न जाने 1.5 वर्ष, अनि दिउँसो चाहिँ काङ्ग्रेससँग मिलेन, एमाले र माओवादीसँग रवि लामिछाने मिले भनेपछि यो ढङ्गले चाहिँ ठगीको आरोप लाउने भन्नुहुन्छ नि उहाँले।
मैले अर्थ हेर्नुहोस्, तपाईँ उहाँले त के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, उहाँ बाघपटुता छ, तर उहाँको पनि अब कुठाउमा परिसक्यो हेर्नुहोस्। अब पत्याउँदैन मान्छेहरूले, अब उहाँलाई भनेर उहाँले भनेर जे जे भने पनि अब पत्याउने वाला मान्छेले छैन, बुझ्नु भएन कि। त्यस कारणले अबको परिप्रेक्ष्यमा यिनीहरूले जहाँसुकै जति जेसुकै भन्नुहोस् अपार लाग्छ।
अब यो स्थिति यस्तो पैदा
यो स्थिति के हो त भने अब यहाँभन्दा अप्ठ्यारो स्थितिमा कन्ट्री पुग्दैन, यहाँभन्दा अप्ठ्यारो स्थितिमा कन्ट्री पुग्दैन। जुन कन्ट्रीमा के हुन्छ भने गणतन्त्र आएको कन्ट्रीमा गणतन्त्रमा के गर्दैन त भनेदेखि चाहिँ नि एउटा साधारण छानबिन समिति गठन नगरेर सदन बन्द गरिदिन्छ, सदनै बन्द गरिदिन्छ। अनि उनका चाहिँ नि ऊहरू चाहिँ सांसदहरू के भनेर दिन्छन् त इन्टरभ्यू भनेपछि त्यत्रो चाहिँ नि हाम्रो चाहिँ नि त्यो पहिलाको चाहिँ नि एकजना हुनुहुन्छ नि हाम्रो चाहिँ भट्टराई, ताप्लेजुङबाट जित्नु भएको योगेश भट्टराईजी जस्तो मान्छे भन्नुहुन्छ, सरकारले आफ्नो तरिका गर्न जानेको छ, यिनीहरूले चाहिँ नीति पास गर्न दिएन भने पनि जुन ठाउँमा नीति पास गर्न दिएन भनेदेखि चाहिँ त्यो के भन्छ गभर्मेन्ट फेल हुन्छ हेर्नुहोस्, नियम हुन्छ।
योगेश भट्टराई, तर केपी ओलीले त राष्ट्रपतिलाई शीतल निवासबाटै नीति तथा कार्यक्रम पढ्ने व्यवस्था पनि गरिन्छ यदि काङ्ग्रेसले छोड्दैन भने भनिसक्यो।
अब यो कार्यक्रम गरिन्छ हो भनेपछि अब जब दशा लाग्छ नि, भन्नु भएन कि, जब मान्छेले के गर्छ सोझै ढोकाबाट हुने काम जब झ्यालभाल गर्न थाल्छ नि, हुन त जे नि हुन्छ नि,
उहाँले त धेरै गर्नुभयो नि, यसअघि पनि झ्यालबाट धेरै गर्नुभयो नि।
झ्यालबाट धेरै गर्नुभयो। त्यस कारण उहाँलाई अहिले जनताको पिर छैन, के भन्नुहुन्छ राष्ट्रपतिहरूले के खाएर बसिरहेको छ भन्ने कुरा कसैलाई थाहा छ भन्नुहुन्छ उहाँले। उहाँले के सम्झिनुभयो भने जब दशा लाग्छ सम्पूर्ण मूर्ख सम्झिसक्नुभयो र त्यस कारण झ्यालबाट जान्छ, दैलोबाट जान्छ, घरै फुटाइन्छ, के फरक परेर है। र उहाँहरूले के गरिरहनु भएको छ भने
तर काङ्ग्रेसले
गणतन्त्रको उपहास गर्नुभएको छ। र वर्ल्डमा
तपाईँ भूतपूर्व काङ्ग्रेस पार्टी भए हुनाले मैले यो प्रश्न सोधिरहेको छु कि तपाईँ काङ्ग्रेसको पक्षमा बोले पनि मैले मानिरहेको छैन, बोल्नुहोस् पनि भनिरहेको छैन, तपाईँ जे देख्यो त्यही बोल्नु भएको छ।
किन बोल्नु र म
तर काङ्ग्रेसले लोकतन्त्रका कुरा गर्छ, तपाईँ कुनै दिन काङ्ग्रेसमा पनि बस्या मान्छे भयो हुनाले
राम्रो लामो बसियो नि, कस्तो कहिले काहीँ हुने।
कुनै दिन भनिरहेको छु। अनि काङ्ग्रेसले चाहिँ गृहमन्त्री रवि लामिछाने बोल्न खोज्दा कसैलाई बोल्न नदिई, त्यो लोकतन्त्र हो? बोल्न पाउनु पर्दैन रोस्टममा?
ए मेरो तपाईँ होइन गणतन्त्रमा के हो त भने सदन के हो त प्रतिपक्षको हो, मलाई अरू थाहा छैन।
कसैले मेरो कुरा राख्छु म माथि, तर प्रतिपक्षले प्रश्न उठाइसकेपछि उहाँले
होइन, उनले भनेको कुरा चाहिँ उनीहरूले गर्नु हुँदैन नि, त्यो चाहिँ लोकतन्त्र भयो त। के भने के माया के छ भने हो,
संसदीय समिति त्यसको नियत के छ भने
त्यो नियत कसले हेर्ने भने नियत त पछि थाहा हुन्छ नि त। न त्यो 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 गर्दा गठबन्धन भत्कियोस् न, उसले मागे त्यति हो नि।
यो गठबन्धन भत्काउने।
त्यो एउटा समिति बनाउने कि अन्त भद्रगोल झ्यालबाट पसेर त्यो निकाल्छु, राष्ट्रपति उ गर्छु, यो कन्फ्रन्टेसनमा गएर हुन्छ त राज्य चल्छ त।
अनि गगन थापाले प्रमाणै प्रमाण छन्, पेश गरिदेऊ पेश गरिदेऊ भनेर भनिरहँदा रवि लामिछानेले एउटा च्यालेन्ज दिएका छन्, प्रमाण पेश गर, पुष्टि गर, म राजनीति छोड्छु तिमी छोड्ने हो भनेर।
अब भएन अब उहाँले भोलि त केही पनि हेर्नुहोस्, उहाँ अपराधी भइसक्नु भएको छ।
रवि
किन अपराधी भइसक्यो? अपराधी नभएदेखि चाहिँ संसदीय छानबिन समिति गठन गर भन्न नसक्ने उसका पार्टीका सदस्यहरू, ऊ मात्रै ड्यामेज भएन, त्यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी नै ड्यामेज गरायो रवि लामिछानेले त छाती खोलेर। यदि ऊ क्लियर मान्छे हो रवि लामिछाने भने, दाग नलागेका मान्छे हुन् भने के अरे संसदीय समिति चाहिँ गठन गर्नु हुँदैन अरे।
भोलि नजिक
योगेश भट्टराई संसदीय समिति चाहिँ मरिन गठन हुँदैन। सूर्य थापा संसदीय समिति गठन गर्नु हुँदैन।
केपी ओली,
केपी ओली भनी सम्पूर्ण अपराधीको जमघट रहेछ।
यो मान्छेहरूले अर्को एउटा विश्लेषण गर्न थाले, रवि लामिछाने देखिएका पात्र हुन्, तर सहकारीमा एमालेको सबैभन्दा ठुलो सञ्जाल छ, देशैभरि एमालेका नेता कार्यकर्ता जोडिएका छन्, त्यसकारण एमाले यो मानिरहेको छैन, रवि जोगाउन होइन आफै जोगिन मानिरहेको छैन भन्छन् नि हो।
त्यो त होइन, त्यो त हो, त्यो त हो, जे होला भन्नु भएन। अहिले प्रत्यक्ष देख्नलाई त रवि जोगाउन आएको छ नि त। रवि जोगाउनु मतलब त करोडौँ करोडौँ जनतालाई धोका दिए हो नि। यदि यिनीहरू जनताका यिनीहरू कम्युनिस्ट हुन् भनेर, कम्युनिस्ट होइन नि कम्युनिस्ट हुन् भने ती जनताको यिनीहरूले जनताको आवाज तिनीहरूले बोल्नु पर्थ्यो नि। यिनीहरूले राज्य सत्ता जान्छ भनेर एउटा अपराधी जोगाएर त्यसलाई चाहिँ के त जुन छानबिन गर्ने ठाउँमा लगेर राखिदिएर अनि त्यसलाई के त भनेदेखि चाहिँ नि अनि त्यसबाट चाहिँ नि निष्कलङ्क आउँछ भनेर जुन यिनीहरू कल्पना गरिराखेका छ। एमाले रे फेरि कम्युनिस्ट रे, कम्युनिस्ट रे जनता सडकमा छ, यिनीहरू सदनमा छन्, अन्त जनताको समस्या नबोल्ने
फेरि यो विषयमा प्रचण्ड प्रधानमन्त्री छन्, प्रचण्डभन्दा बढी रक्षात्मक अवस्थामा अथवा रविको रक्षा कवच चाहिँ ओली बनेको देखिन्छ, जोगाउनु पर्ने त प्रधानमन्त्रीले थियो होला, केपी ओली यति धेरै अगाडि गएर किन जोगाउन खोजिरहेछ?
त्यो नबुझेको कुरो त्यो हो। अहिले अन्त उहाँ अब धेरै चलाक हो भने बुझ्नु भएन, धेरै चलाक हुनुभयो। उहाँलाई पनि यसले राम्रो गर्दैन, उहाँलाई पनि राम्रो गर्दैन र त्यस कारण अहिले उहाँलाई झन् चाहिँ झापा र त्यो बझाङमा जितिसकेपछि उहाँको एक्स्ट्रा पावर आएको छ। मैले जे गरे हुन्छ जे बोले नि हुन्छ भनेपछि जब मान्छेलाई घमण्ड हुन्छ नि, इदी अमिनले गोरालाई डोली बोकाएर के अरे सडकमा हिँडेको थियो कि, त्यसो इदी अमिन खतम भयो। र त्यस कारणले के त भने अब यहाँ नहुने नहुने कुरा भइरहेको छ भने हुने कुरा भए भए प्रदर्शन गर्नु। राजनेताहरू राज्य विरोधको अपराधमा लागिरहेका छन्। हेर्नुहोस्, कन्ट्री सञ्चालन भएको छैन, सञ्चालन भए यिनीहरूले मात्रै देखाएको छ, अरूले अनुभूति गरेको छैन।
अब एउटा नयाँ ट्विस्ट भयो नि त, अघि सुरुमा पनि मैले यहाँलाई सोधेँ, जस्तो प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्री अहिलेका परराष्ट्र मन्त्रीमाथि अहिलेका गृहमन्त्रीले नै प्रश्न तेर्साइसकेपछि अब या त प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो या त गृहमन्त्री हटाउनु पर्यो।
हो हो, अब भद्रगोल भइगयो न, राजीनामा कि गृहमन्त्री हटाउनु पऱ्यो।
अब के छ प्रचण्डको अगाडि विकल्प? ज्ञानेन्द्र शाहीले त खतरनाक कुरा उठाइदिइसके
अब होइन, हो एकदम ज्ञानेन्द्र शाही 100% सही कुरा गरे। अब यो त गएर तपाईँले प्रचण्डलाई सोध्नुहोस् न एकपल्ट, तपाईँ त पत्रकार मान्छे हो, जनता
होइन, हामीले त सोधौला, जनतामा पनि अब जाला, सदनमा पनि यो विषयले प्रवेश त पाउला नि।
होइन पाउँछ किन होइन भनेको। अब चाहिँ नि अब अहिले आएर प्रतिपक्ष नै के भइसक्यो त, लोकतन्त्रको मर्म नबुझ्ने भइसक्यो यिनीहरूको आँखाले। काङ्ग्रेसको त्यत्रो विश्वेश्वरको लेगेसी बोका प्रजातन्त्र कस्तो बदमास त त्यो काङ्ग्रेस, त्यो प्रतिपक्ष भन्दैन चाहिँ नि एउटा चाहिँ नि अपराध गरिया मान्छेको विरोधमा, अपराध गरिया होइन, एउटा कुनै व्यक्तिको विरोधमा छानबिन समिति के त यो त अर्को पनि त्यस्तै आयो भने के गर्ने, 10वटा बनाइदिने भने छानबिन समिति
अब काङ्ग्रेसले यो विषय छोड्यो भने रवि लामिछानेले एउटा कुरा बोलेका छन्, यो नजिर बस्यो भने भोलि काङ्ग्रेसको मन्त्रीमाथि प्रश्न उठ्यो,
के को नजिर हुन्छ? ए नजिर बस्ने हो भने त्यही सर्वोच्च अदालत हो। के गर्छ त भने प्रदेश नम्बर 1 को एउटा निर्णय गरिदिन्छ होइन, अहिले गण्डकी प्रदेशमा अर्कै निर्णय गरिदियो, त्यहाँ त नजिर भएन,
मन लाग्दैछ है।
मन लाग्दै। त्यस कारण अब यहाँ के जम्मै बौलाइसक्यो भने न्यायालय आफ्नो हिसाबले गएको छ हेर्नुहोस्। यहाँ त के मैले भने नि, अब यो चाहिँ के त भनेदेखि चाहिँ नि भ्रष्टाचार मौलाएको छ हेर्नुहोस्, बुझ्नु भएन कि? सिंहदरबार नाङ्गिएको छ, बुझ्नुभयो त? न्यायाधीश लरबराएका छन्, शहीदहरू हाँसिरहेछन्, बुझ्नु भएन कि? थुक्क साला। र एउटा कार्टुन आएको छ, तिमी त बुद्धिमान थियौ र मर्यौ, शहीद भयो, अहिले यहाँ बसिया भए तिम्रो आत्महत्या पो गर्नुपर्ने छ भनेर नि शहीदहरू हाँसिया छन्। हेर्नु, विश्व हाँसेको छ आज यो ताल देखेर नि। कन्ट्री भाँडमा जाओस्, यिनीहरूका समस्यामा यिनीहरू जुधिया छन्। बिहानदेखि बेलुकासम्म सत्ता कसरी जोगाउने, सबै न्यायाधीश भएको छन्, सबै प्रधान न्यायाधीश भएको छन्। एउटै केसमा एउटालाई एउटा मुद्दा लाग्छ, अर्कालाई अर्को मुद्दा लाग्छ। त्यही केसमा एउटा धरोटीमा छोड्छ, अर्को जेल जान्छ। त्यही केसमा अब अनेक छ हेर्नुहोस्। एउटा जाओ, एउटा चाहिँ नि सन्दीप लामिछाने, जसले चाहिँ देशको नाम राखेको छ, त्यसलाई 8-8 वर्ष जेल सुनाइन्छ हेर्नुहोस्।
वर्ल्ड कप खेल्न जान दिएको छैन हेर्नु त।
वर्ल्ड कप अब यिनीहरूलाई के त, यी त जम्मै देशद्रोही छन् हेर्नुहोस्। देशको नाम भाँडमा जाओस्, आफ्नो नाम आयो भयो
सन्दीप लामिछानेमाथि साँच्चीकै षड्यन्त्र भयो?
नभए होइन। मैले कुरा केही पनि बुझिनँ। साधारण कुरा भन्दाखेरि ए बाबा चाहिँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ, ऊ बेला पनि तमाङहरूको एउटा चाहिँ नि, तमाङहरूको चाहिँ एउटा चाहिँ थकालीले मुद्दा छिन्थ्यो अरे क्या यो करनी केसमा। के छिन्थ्यो अरे भने बाटामुनि रहेछ भने, बाटामुनि लगाएर रहेछ भने जबरजस्ती जान, बाटामाथि रहेछ भने राजी खुसी मान। बाटामाथि त बोकेर लान सक्दैन नि त, बाटामुनि त घिसार्न सक्छ है कि। बाटामाथि रहेछ भने राजी खुसी जान, बाटामुनि रहेछ भने जबरजस्ती मान। ऊ बेलाको तमाङहरूले चिन्ने मुद्दा थकालीले भनिसकेपछि जो केटी होटेल छोडेर उसलाई लिएर उहाँ जान्छ, के त नगरकोट जान्छ, दिनभरि महफिल गर्छ, त्यताबाट फर्केर आएर होटेलमा बस्छ, त उसलाई जानु परेन उहाँ होस्टेल हेर्नुहोस्, होस्टेलमा खोजी गर्नु परेन। गरिसकेपछि त्यो बलात्कार गरेको केसमा चाहिँ मेरो कपडा च्यात्यो भने आउनुपर्छ, मेरो निल लाग्यो भने आउनुपर्छ, मलाई चिथर्यो भने आउनुपर्छ, यति घन्टाभित्रमा के त भनिसकेपछि अनि बलात्कार गएको एक महिनापछि मलाई फलाना दिन बलात्कार गर्यो भन्दाखेरि अनि मुद्दा लाग्छ। अनि मुद्दा लागिसकेपछि त्यसलाई के गरिन्छ त भने चाहिँ धाउँदा धाउँदा 8 वर्ष जेल सजाय। त्यसो जम्मै भेस्टेड भएपछि हेर्नु
कसले गर्यो होला त यस्तो षड्यन्त्र? अनि आफ्नो देशको एउटा स्टार, आफ्नो देशको एउटा खेलाडीमाथि राज्य नै लाग्छ र भने
होइन, कसले गर्यो भने पत्ता लगाउनु भन्दाखेरि खोइ अब लाग्दो रहेछ त हेर्नुहोस्, अब लाग्दो रहेछ।
के स्वार्थ छ, भेस्टेड इन्ट्रेस्ट के?
त्यसै अब ए बाबा, अब यहाँ न्यायाधीशजीहरूकै के कुनै कुरा गर्ने हेर्नुहोस्। अब जब कुनै चाहिँ यहाँ जब न्यायाधीशले लाई सजाय दिनु पऱ्यो भने कहाँ पठाइन्छ त? हुम्ला पठाइन्छ। त्यो हुम्ला भने फेरि के त के भनेदेखि चाहिँ नेपालै होइन कि हो?
त्यहाँबाट विरोध गर्न सुरु गरिसके, किन कारवाही गरेर यहाँ पठाइने?
होइन हो। त्यस कारणले चाहिँ नि हुम्ला पठाइन्छ, हुम्ला चाहिँ नेपाल होइन हेर्नुहोस्। र त्यस कारणले चाहिँ जुन देशमा एउटै केसमा दुईवटा तिनवटा कानुन लाग्छ भनेपछि अब यहाँ के प्रोटेक्सन गर्ने?
अब जस्तो अहिले रवि लामिछाने, जीबी राई अथवा सहकारी प्रकरणले यो पेचिलो बनेको मुद्दामा
यहाँ के पनि छैन। गृह
हिजो प्रतिपक्षमा हुँदा गृहमन्त्री र प्रधानमन्त्रीले रवि लामिछाने भगाएको, के अरे जीबी राई भगाएको भनेर अहिले रवि लामिछाने बोलिरहेछन्।
बौलाएपछि जे भने नि भने
रवि लामिछानेकै पार्टीका नेता कार्यकर्ताले गृहमन्त्रीले पक्राउ गर्नु पर्यो नि, हामीलाई सत्ता दियो, हामीलाई सत्ता दिएपछि हामी पक्राउ गर्छौँ भनेकाहरू फाइल टेप छ।
भनेको छ भने फाइल टेप छ, 2 घन्टामा पौडिन्छ भनेको छ चुनावको टाइममा।
आज खोइ त जीबी राई पक्राउ गर्न नसक्नु।
एक एक महिना भइसक्यो मन्त्री भएको नारायण काजी श्रेष्ठ,
हेर्नुहोस् त हिजोको बोली,
नारायण काजी श्रेष्ठ फाइल टेप आइरहेको छ। रवि लामिछानेजीले बोल्नु भएको चुनावमा, हाम्रो हातमा त्यो 2 घन्टामा जीबी राई पौडिन्छ।
अनि पानी मुनि भए पनि, माटो मुनि भए पनि, आकाशमा भए पनि ल्याउँछु भने।
पानी मुनि पनि हेर्नुहोस्, यहाँ जनताले बुझाएको छैन। जनताले पहिलो कुरा के बुझ्नु पर्यो, प्रबन्धन निर्देशक भने के? कम्पनीको प्रबन्ध निर्देशक भने त्यो कम्पनीको मालिक हो, त्यसलाई प्रबन्धन निर्देशक भन्छ। त्यसले के त भन्ने चाहिँ नि अरबौँ रुपियाँ आयो थाहा छैन प्रबन्धन निर्देशकलाई, मैले कहीँ सही गरेको छैन भन्छ। अस्ति एकजना लेडिजको इन्टरभ्यू आएको थियो, मेरो दाइ पर्नेले के गर्यो त, म 7 वर्ष आएको थिएँ, मलाई यसो गर्यो, अगाडि पछाडि जम्मै गर्यो। अहिले 15 वर्षमा अहिले पो थाहा भयो त्यो त बलात्कार गरे पो रहेछ, मलाई थाहा नै भएर त्यही रहेछ बलात्कार भने जस्तै उहाँलाई केही पनि थाहा भएन। अरबौँ रुपियाँ आयो, कहाँबाट आयो कहाँबाट गयो भनेपछि कुनै कम्पनीको प्रबन्धन निर्देशकलाई केही थाहा भएन, जनता जम्मै मूर्ख छन् हेर्नु। त्यसलाई छोप्नको लागि सारा लागेको छ, राज्य व्यवस्था लागेको छ, पुलिस लागेको छ, प्रशासन लागेको छ, एटर्नी लागेको छ हेर्नुहोस्। तर के त भने प्रष्ट कुरा बोल्ने बित्तिकै आफ्नो सत्ता जान्छ।
अरूले चाहिँ देश बर्बाद हुन्छ भन्छ। हेर्नुहोस्, यहाँ चाहिँ के सत्ताको लागि राजनीति गर्नेले, सत्ताको लागि, जनताको लागि होइन, देशको लागि, निर्माणको लागि होइन, परिस्थितिको लागि होइन, इज्जतको लागि होइन, जनताको भविष्यको लागि राजनीति गरे होइन। हेर्नुहोस्, आफूलाई बचाउनुको लागि राजनीति गर्नेहरूले यस्तै हेर्छ। हेर्नुहोस्,
अब यो स्थितिबाट अगाडि बढिरहँदा कन्फ्रन्टेसन त देखियो, जेठको 1 गते संसद बैठक भनेर बोलाइएको छ, अस्तिको बैठक चलेन, राष्ट्रपतिको नीति तथा कार्यक्रम छ।
आइसक्यो नि। अब के छ,
काङ्ग्रेसले के गर्ला? अब नीति तथा कार्यक्रमै पास हुन दिएन भने अथवा बजेटै पास नहुने अवस्था आयो भने सरकार त असफल होला।
अब कहाँ सफल भएको छ सरकार? तपाईँ पनि के सोचे
होइन, उपेन्द्र यादवले राजीनामा दिइसके होइन, यहाँनिर फेरि गम्भीर खेल खेलिँदैछ।
दिइसक्यो,
प्रचण्ड र देउबा फेरि एक ठाउँमा आउँदैछन्, प्रचण्ड काङ्ग्रेसप्रति आक्रामक भएको छैनन्, काङ्ग्रेस प्रचण्डप्रति आक्रामक भएको छैन, जम्मै ओली काङ्ग्रेसप्रति, काङ्ग्रेस ओलीप्रति आक्रामक देखिरहेछ। यहाँ नेपथ्यमा केही पाक्दैछ, केही हुँदैछ,
नेपथ्यमा केही नपाके सबै हुँदै हुँदैन नि त।
के हुँदैछ नेपथ्यमा?
यहाँ त के त भने सबैजना के रहेछन् त भनेदेखि चाहिँ काहीँ न काहीँको भत्ता खाएर छन्। हेर्नुहोस्, र त्यो आकस्मिक कुरै होइन, यो सुनियोजित हो। यो देशलाई कहाँ पुर्याउनु पर्छ र यो देश अब चाहिँ चाँडै नै एउटा कुनै निर्दिष्ट बाटो आएन भने, मैले आज फेरि तपाईँलाई भनिदिएको छु, यो देश अराजक, अब अराजक स्थितिमा पुग्छ। योभन्दा अप्ठ्यारो स्थिति आउँदैन। काहीँ पनि केही पनि चलेको छैन नि, सदन चलेको छैन, अब चाहिँ उसको सम्बोधन आइसकेको छ, अब त्यसमा चाहिँ त्यो केही भएको छैन। प्रतिपक्षले भने आवाज, प्रतिपक्षको आवाज सुनिँदैन जुन ठाउँमा है, आउँछ आउँछ नि भोलि गएर नि कोटाकोट गोली हानाहानको अवस्था आउँछ।
अब भित्र त कुटाकुटै हुने स्थिति पो देखिन थाल्यो
त्यस भित्र होइन, हुनसक्छ कि जे पनि हुनसक्छ नि।
संसदभित्रै।
त्यस कारण अब यो नर्म्स नै पक्रिएन, बुझ्नु भएन? त्यस कारण नर्म्स नपक्रिसकेपछि जे पनि हुनसक्छ, एनिमन
काङ्ग्रेसका महामन्त्रीले संसदमा बोल्न नदिने हो भने सभामुखको निगाहको समय हामीलाई आवश्यक होइन, हाम्रो अधिकार हो, हक हो, हामी बोल्छौँ। यहाँ बोल्ने भएन भने हाम्रा अरू फोरम पनि छन् भनेर सडकले पनि सङ्केत गरे जस्तो गरे। के काङ्ग्रेस सडक आन्दोलनमै आउने सम्भावना देख्नुहुन्छ यही कुराले? र सडक जुन तरिकाले तातिरहेछ त्यहाँबाट एउटा अर्को आन्दोलन
होइन, आउनुपर्छ अन्यायको विरुद्धमा। सडक सदन दुइटै के त, गिरिजा प्रसादले नि यसै टाउको फुटाएको थियो नि त। गिरिजा प्रसाद जस्तो एउटा पर्सनालिटी, एउटा टावरिङ पर्सनालिटीले हो त्यो त के त आउनुपर्छ नि। र
भने तपाईँ पनि अब त्यति बेला त्यहीँ भेटिने हो आन्दोलनमा?
होइन, म भेटिन्न, म त अब के भइसकेको छु भन्नुहुन्छ भने म त बसेर बिचमा बसेर हेर्छु नि, माथि पुलमा बसेर हेर्छु, रमिता हेर्छु मैले।
रमिता
रमिता हेर्ने होइन, मैले त के त भनिदिन्छु नि, जस्तो तपाईँको बार्बरिक भन्ने एकजना ऋषिले, बुझ्नु भएन, त्यो घटोत्कचको छोरा चाहिँ नि भीमसेनको नाति, महाभारतमा के कस्तो छ एउटा बार्बरिक भन्ने पात्र छन् कि, त्यो बार्बरिकले के भनेको छ भनेदेखि चाहिँ जसलाई मैले युद्ध हेर्छु, जसलाई मैले अन्याय, जसलाई जिताउनु पर्ने हो म त्यसलाई चाहिँ मैले दृष्टि दिएँ भने त्यसले जित्छ।
पात्र
तर ऊ चाहिँ के त कौरव पक्षको मान्छे थियो, उसले म त्यो हेर्न पायो भनेदेखि चाहिँ के त भने महाभारतमा अब भगवान् श्रीकृष्णलाई त पाण्डवपट्टि थिए उनी भगवान् त, अनि त्यसपछि उसले तपस्या के गरे हुन्छ भनेदेखि चाहिँ म चाहिँ मैले त्यो युद्ध चाहिँ हेर्न पाएँ भनेदेखि चाहिँ जो कमजोर हुन लाग्यो त्यसलाई जिताइदिन्छु उहाँहरू, जो कमजोर हुन लाग्यो त्यो जिताइदिन्छु भने चाहिँ भगवान् श्रीकृष्ण साँची पऱ्यो, साँची परेपछि ऊ हिँडिराखेको हुन्छ, उहाँले सुदर्शन त उसले चाहिँ छेदन गरिदिनु, मारिदिनु बार्बरिकलाई। आएपछि त्यो टाउकोले दर्शन गर्छ। उनको प्रतिज्ञा के हुन्छ बार्बरिकको भनेपछि मलाई भगवान्ले मात्रै मारोस्, भगवान्ले मात्रै मारोस् भनेपछि ल मलाई मार्ने चाहिँ तिमी के त भगवानै हौ। अब त्यो भनिसकेपछि ल तिम्रो इच्छा के छ भन्दाखेरि म यो चाहिँ नि यो लडाइँ चाहिँ हेर्न पाऊँ, म हेर्न पाऊँ बाबा भनिसकेपछि अब मर्यादाले हेरेर त केही भएन। अनि भनेपछि स्वामीको रूपमा त टाउको झुन्ड्याइदिए हुन्छ कि भगवान् श्रीकृष्णले। अनि लडाइँ सारा सिद्धिसकेपछि, बुझ्नुभयो, लडाइँ सारा सिद्धिसकेपछि अनि त्यहाँ भाइहरूको मिटिङ बस्छ। मिटिङ बसिसकेपछि युधिष्ठिरले प्रभु सबै हजुरकै हो, हजुरकै कृपाले यो भयो भने चाहिँ अलिकति भीमसेन रिसिन्छन्, हामी त्यस्तो लडिरहेछौँ दुनियाँ छौँ, जहिले पनि भगवान्लाई के त के गरिरहेछ त, जहिले पनि भगवान् भगवान् भनेको चाहिँ के हो यो भन्छ चाहिँ भगवान् श्रीकृष्णले बुझ्नुहुन्छ कुरा, यिनीहरूको नराम्रो हुने चाहिँ त्यो बार्बरिकलाई अगाडि ल्याइदिएछ कि, त्यो बार्बरिकलाई के अगाडि ल्याइदिएछ, बार्बरिक तिमीले के के देखायो त त्यो लडाइँमा ल भन भन्दाखेरि चाहिँ उसले सबै कुरा भन्छन्। अर्जुन बहादुर रहेछ, कर्ण यस्ता उस्तो उस्तो, भीमसेन यस्तो रहेछ, जम्मै भनिसकेपछि अन्तिम हजुर नै हो प्रभु।
भनेपछि बारबरी भनिदिएको छ कि। अनि बारबरी स्वर्ग गए जस्तै म अब काङ्ग्रेस रहेन, केही नरहेपछि मैले त के त हेर्ने हो, म बारबरीको तालले हेर्छु।
बारबरी।
तर अहिलेको परिप्रेक्ष्यमा मैले अहिले रिजल्ट सुन्दाखेरि कोही पनि सही, जब दशा लाग्छ कोही पनि देश निर्माण देशद्रोही रहेछन् भन्न थालेको छु मैले। यी देशद्रोही हुन्, यिनीहरूबाट अब यो राज्य सञ्चालन हुँदैन र जनताले विश्वास पनि गर्नु हुँदैन। यिनीहरूले अब राम्रै काम गरेँ भन्छु भने पनि जनताले विश्वास गर्दैन। यो विश्वास अब चाहिँ नैतिकताले राजनीति ड्राइभ गर्ने हो, अनैतिकहरूबाट राजनीति ड्राइभ हुँदैन। यिनीहरू अन्य अनैतिकको बाटो लिइसके। यदि राजनीति गर्ने मान्छेले के गर्ने, सम्पत्ति हेर्ने होइन, पैसा हेर्ने होइन, सम्पत्ति पैसा हेर्ने होइन, आफ्नो घर बनाउने होइन, जनताको घर बनाउने, देश बनाउने हो। र यस्ता कुतत्वहरूले यो सञ्चालन गरे राज्य समाप्तको बाटोमा गयो। यदि यो देशलाई बचाउने हो भने यिनीहरूले तुरुन्तै के गर्नुपर्छ त, हात उठाएर छोडिदिनुपर्छ, नत्र भने विकराल स्थितिको सृजना एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, फरक पर्दैन।
तर तपाईँले भनेको कुराहरूमा मान्छेले यहीँनिर प्रश्न गर्छन्, मिल्दैन गएको छ, तर धेरै भयो उहाँले यसो भयो,
मिल्दै गएको छ त, मिल्दै होइन धेरै यही दिन त कसरी भन्न सकिन्छ? कहिलेकाहीँ डाक्टरले के भनिदिन्छ भने नि, उहाँको एक महिनाभन्दा छैन भन्दा नि एक वर्ष बाँच्छ कि, बुझ्नुभयो त? त्यस कारण सबै चिजले छोडेको छ, हेर्नुहोस्, सबै चिजले छोडेको छ। यो व्यवस्था आइसियुभित्र पसिसकेको छ।
अनि के त विकल्प पनि त होला नि तपाईँको बिना।
विकल्प जसले जुन हालतमा यो ल्यायो नि त्यसले के विकल्प सोचेको छैन होला? जसले जो हालतमा आयो, राति 12-12 बजेको खोपी एजेन्सीका मान्छेहरू कहिलेदेखि सुरु भयो यो भन्नुहोस् त। आएर प्रधानमन्त्रीलाई भेट्नु, अमेरिकन आएर सरासर के त भनेदेखि चाहिँ नि एयरपोर्टबाट ओर्लेर गएर परराष्ट्र मन्त्रालय थाहा छैन, कसैले केही पनि थाहा छैन, प्राइम मिनिस्टर कहाँ जानु, चाइनिज मान्छेहरू आउनु, इन्डिया आउनु, रसिया आउनु, के भयो यो?
अहिले त्यस्तो भइरहेछ, कहाँ कहाँ कहाँ
भइरहेछ यहाँ, भइरहेछ सारा संसारभरिका खुबै एजेन्सीका मान्छेहरू के त यहाँ आइरहेका छन्, थुप्रिएका छन्।
थुप्रिया छन्।
यहाँ तलमाथि अलिकति पऱ्यो भने यो देश के त युक्रेनको स्थितिमा पुगिसकेको छ हेर्नुहोस्। र त्यसको यहाँ त अब जनतालाई केही मतलबै छैन, बुझ्नुभयो नि, जनताले बुझिने कुरा थियो।
अनि सत्ता गठबन्धन बदलेर समस्या समाधान हुन्छ,
अब केही मतलब छैन हेर्नु, कोही गठबन्धन बदलिएर अब यिनीहरूले यसो गर्छ भन्नु चाहिँ कसैले नपत्याइहाल्छ।
तर काङ्ग्रेस र एमाले एक ठाउँमा आयो भने समस्याको
आएर सर्टेन पिरियड उनीहरूलाई रमाइलो हुन्छ भने उनीहरूलाई हुन्छ कि
अनि हामी सबैले रमाइलो हुने को आएपछि हो त भनिदिनुहोस् त।
व्यवस्था यो। अब यो व्यवस्था यो हेर्नुहोस्, अब यो देशमा यो व्यवस्था यो संविधान रहेसम्म, यो व्यवस्था यो संविधान रहेसम्म यी नै दलालहरूका यिनीहरूका सन्तति निर्माण बन्छन्, जनता देश निर्माण हुँदैन, जनताले दुःख पाउँछन् दिन प्रतिदिन। र त्यसकारण यस्तो व्यवस्था के त सबै मिलेर फाल्ने हो।
आज हेर्नुहोस् त, माओवादी, म एउटा प्रश्नमा केन्द्रित भएँ, हुन त धेरै प्रश्न सोधिसकेँ यहाँलाई। माओवादी जनयुद्ध 10 वर्ष गरेर त्यसमा एउटा कमान्डरको भूमिका खेलेका, कुनै बेला वाइसिएल नेपाल भनेपछि सारा देशै थर्किन्थ्यो, तपाईँलाई पनि याद छ, चन्द्रबहादुर थापा सागर
थाहा म चिन्छु नि राम्रो, सागर
आज काठमाडौँ भित्रिने मुख्य नाका कलङ्कीमा आमरण अनसनमा छन् 9 जनासहित। उनी चाहिँ प्रचण्डले गद्दारी गरे, एमाले गद्दारी गर्यो, काङ्ग्रेसले गद्दारी गर्यो, यो सबैले गद्दारी गरे, हिजो बन्दुक बोकेर हिँडेका। तपाईँलाई पनि कुनै बेला माओवादीले बन्दुकको गोली हानेको छ, गाडीमै हानेको छ।
हानेछ,
उनी आमरण अनसनमा छन् प्रचण्डका विरुद्ध। हेर्नुहोस्, काङ्ग्रेसमा लामो समय राजनीति गरेका शेरबहादुर देउबा अहिले पार्टीको सभापति छन्, उनकै जिल्लाका कर्ण मल्ल शेरबहादुरले पार्टीबाट निकालिदिएर न्याय माग्दै हिँडिरहेका छन्, अहिले बीपी काङ्ग्रेसमा छन्।
थाहा छ मलाई,
एमालेका भीम रावल केपी ओलीसँग उपाध्यक्ष लडेकै कारण आज पार्टीबाट विमुख भएर घर न घाटको अवस्थामा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको छोटै समय भएको छ, यो छोटै समयमा पनि पार्टीबाट टिकट पाएर हारेका तर एउटा राम्रो छुट्टै पहिचान बनाएका रमेश खरेल आज त्यहाँबाट निकालिएका छन्। अनि हालिमुहाली कसको छ? ओलीको छ, देउबाको छ, प्रचण्डको छ, रविको छ। अनि मैले उदाहरण दिएका यी पात्रहरू सबै पार्टीबाट विमुख भएर यिनीहरूका विरुद्धमा आन्दोलित छन् र यो पर्लक्कै यो व्यवस्था फाल्नुपर्छ, पुस्तै परे हामी मर्न ज्यान दिन तयार छौँ भन्छ। यो के भएको? यो किन यस्तो भयो?
एकदम राम्रो गरेर। जुन देशमा तपाईँले आज एउटै कुरा म के भन्छु भनेदेखि चाहिँ नि, तपाईँ चाहे मल्टिपार्टी भन्नु चाहे गणतन्त्र भन्नुहोस्, मान्छे त पात्र त फेरेन नि। आज अमेरिकामै भन्नुहोस् न, अब ओबामाको नाम सुन्नुहुन्छ तपाईँले?
होइन, बिल क्लिन्टन राष्ट्रपति हुँदा शेरबहादुर देउबा गृहमन्त्री थिए क्या नेपालको, सुन्नु न।
हो
त्यति बेलाबाट चाहिँ नि
उनी सत्तैमा आए।
त्यसपछि उनी दुई पटक
त्यही हामीले अरू सुन्दै सुन्दै त्यो ओली त्यही हो, उनीहरूको विरोधमा त यिनीहरू त यति चाहिँ अब अगाडि गइसके, एग्रेसिभली अगाडि गएका छन् कि यिनीहरूको विरुद्धमा कोही टिक्नै सक्दैन।
केपी ओली होइन 48 सालमा गृहमन्त्री भएका शेरबहादुर देउवा आज पार्टीको प्रमुख छन्, छैटौँ पटक प्रधानमन्त्रीको लागि मरिरहेछन्।
हो, मरिरहेछन्।
51 सालमा गृहमन्त्री भएका केपी ओली 3 पटक प्रधानमन्त्री भए, अहिले पनि हेर्नु त अझ मेरो काला जुङ्गा आउँदैछन् भनिरहेछन्।
प्रधानमन्त्री हो, कालाजुङ्गा तल माथि दौड भने
प्रचण्ड चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि हामीलाई थाहा छ निरन्तर सत्तामा छन्, आज पनि सत्तै खोजिरहेछन्, रवि पनि त्यही लोभमा डुबिरहेछन्।
तेस्रो पटक
अनि नेपालको प्रजातन्त्र, नेपालको नेता, नेपालको दल के भएका हुन् यस्तो?
केही भएर त देश बर्बाद भने नि, त्यसै भएर त देश बर्बाद भयो भनेको कारण के त?
अनि देश त बर्बाद भयो त 34 वर्षदेखि फेरि भोट हालेर हामीले झ्याप झ्याप यिनीहरूलाई पठाइरहेछौँ, त्यसै पनि आएका होइनन्, यिनी चुनावै जितेर आएछन्।
होइन, अब चुनाव त अब यिनीहरूले के त भनेदेखि अरूलाई त पस्नै दिँदैन नि। करप्सन किन गरे हो भन्दाखेरि चाहिँ त्यही चुनाव जित्न गर्ने, जनतालाई पैसा बाँड्ने, जनतालाई चाहिँ पैसा बाँडे आयो, फेरि के फेरि कमायो, फेरि जनतालाई पैसा बाँड्यो भन्ने छ।
अनि यसको विकल्पमा तपाईँहरू त आउनु भएको थियो नि, राजालाई ल्याउँछौँ भन्नुभयो, यो व्यवस्था फाल।
होइन, आइराखे होइन होइन, हामीहरू किन आउनु, सबै राम्रो छ
अब सुन्नु न, तपाईँले भैरवमा राजासँग भेट गर्नुभयो, राजाले वीरगन्जमा भाषण गर्नुभयो, आजभोलि राजा कहाँ हुनुहुन्छ?
राजा दरबारमा।
अनि यसरी यसरी आउने हो त?
राजाहरू भने त्यसरी आउँदैन नि त, त्यसरी आउँदैन।
त्यो 2-4 दिन
होइन होइन, राजाहरू भने जनताको उसमा गइसकेको छ, जनताको दिमागमा के परिसकेको छ।
होइन, न भित्र चहल पहल छ न बाहिर चहल पहल छ, अनि कसरी हुन्छ भने के?
होइन, यो त के त भनेदेखि चाहिँ आँधी आउनुभन्दा पहिला समुद्र शान्त हुन्छ भन्नु भएन कि, यो यसो हुनु नै राम्रो हो। यो
तपाईँलाई एउटा कुरा नि, जस्तो
पोजिटिभ थिङ्क गर्नुहोस् यथास्थितिमा तपाईँ।
अब दुर्गा प्रसाईको आन्दोलनै कहाँ बेहाल भइसक्यो, तपाईँ र दुर्गा प्रसाई पनि सँगै देखिनुहुन्न।
होइन, भएको छैन, होइन, भएको छैन, भएको छैन, भएको छैन।
खै दुर्गा कहाँ छन् आजभोलि, कहाँ छ त दुर्गा?
हिजो रङ्गेलीमा उसको थियो, होइन, छ छ छ छ, होइन होइन, भएको छैन, केही पनि भएको छैन।
तर पहिला जस्तो छैन क्या, उनी पनि हायल कायल भइसके। अब सडकमा राजा चाहिन्छ भनेर राप्रपाले एक दिन आन्दोलन गर्यो, ठसठसी खुट्टा भाँचिदिएको, एउटा मान्छे मरे, त्यसपछि राप्रपा चुपचाप।
होइन, मरे होइन, राप्रपाको त कुरा नगर्नु, किन राप्रपाबाट धेरै आशा थियो मलाई पनि। यो चाहिँ नि राष्ट्रिय लेभलको पार्टी हो, केही गर्छ भन्दाखेरि चाहिँ नि जब मान्छे मरिसक्दाखेरि ल खुरुक्क जलाएर इलाममा भोट माग्न जान्छ, होइन होइन, र ए बाबा संसारमा के हो त, त्यो लास घुमाएर भन्नु भएन कि त्यसलाई कमसेकम शहीद के त घोषणा नगराएसम्म लास बुझ्दिनँ भनेर संसारमा जहाँ पनि के त लास परिसकेपछि क्रान्ति सफल हुन्छ।
त्यसलाई राजनीति गर्नु पर्दैन थियो,
हेर्नु भनेपछि खुरुक्क मऱ्यो, गएर खुरुक्क हस्पिटलमा लास बुझेर लिएर आयो, लिएर आएर पार्टी अफिसमा राखेर ज्ञानेन्द्र शाही र उसले एउटा भाषण गरेर लर पोलिदिएर लर के गरिदियो। अब यिनका पछि कोही लाग्छ मान्छे, मर्या मान्छेलाई शुद्ध केही गर्दो रहेछ भनेपछि र त्यो क्रान्ति भनी हुँदैन।
किन यति धेरै हतोत्साही भयो राप्रपा?
हेर्नु राप्रपा केही पनि होइन, लोभी पापीको त्यहाँ सङ्गठन हो त्यो। सबैलाई प्रधानमन्त्री भन्नु छ, राजाले प्रधानमन्त्री दिन्छ, राजा भने हाम्रै हो, अरूको राजा होइन, अरू जानु पनि हुँदैन, कोही पनि हुँदैन। र त्यस कारणले गर्दाखेरि यिनीहरूले आफू पनि बिग्रे, राजा पनि बिगारेका हुन्।
अब राजाको त खै छेकछान त देखिन्न, तपाईँले देख्नुभयो र?
होइन, राजा त्यसरी हिँड्दै हिँड्दैन नि त।
होइन, कसरी आउने त
होइन, नआए अर्को आउला भने राजै आउनुपर्छ भने के छ र? तर यिनीहरू चाहिँ रहँदैन ल।
तपाईँले? हो, यो चाहिँ म माने, तर राजा नआउनेमा तपाईँले पनि अब हरेस खानुभयो।
होइन, मेरो हरेस खा पनि होइन, मैले एउटै के भने भने यो देशमा यो संस्था राजा निरङ्कुश राजा होइन, यो देश बचाउने हो भने राज संस्था इज अपरिहार्य, संस्था चाहियो, संस्था।
अब हेर्नुहोस्, राजा ज्ञानेन्द्र,
त्यो कुरा उसले बुझाएर रहेछ, मोहन शमशेरले बुझाएर रहेछ, विश्वेश्वर बाबुले बुझ्नु भएको रहेछ। किन 8-8 वर्ष जेल हाल्थे विश्वेश्वर बाबु, उनको प्रधानमन्त्रीसिप खाइदियो नि त। उसले नमरण दिएछ भने के भन्यो त, संवैधानिक राजतन्त्र कहाँ रहेछ कि संवैधानिक राजतन्त्र, प्रजातन्त्र, समाजवाद किन भने रहेछ? मोहन शमशेरमा के कमी थियो? सिरपेच लागेकै थियो, मृत्युदण्ड उनीहरूले सुनाउँथे, सबै गर्थे नि, राजा उनीहरू नै भन्थे, सिरपेच लागेकै थिए होइन। खुरुको त्रिभुवन त गद्दी छोडेर भाग्या हो नि त, भाग्यालाई गएर हावाले उडार्नु पऱ्यो, कोचाले बटार्नु हावाले उडायो भनेर आफै राजा घोषणा गरेर एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए तोप पनि सलामीमा दुनियाँ हुन्थ्यो नि। तर गरेन नि त। किन गरेन? उनीहरूले बुझाएर रहेछ, राज संस्थाको अपरिहार्यता उनीहरूले बुझाएर रहेछ। तर यिनीहरूले जुन दिन राजालाई धोका दिएर यिनीहरू जब सत्तामा आए त्यही दिन यिनीहरूले आफ्नो खुट्टा आफै बञ्चराले हाने भनेर मैले बारम्बार भनेको छु। त्यस कारण मैले एउटै कुरा भन्ने, मलाई कुनै राज संस्थासँग त्यत्रो लेनदेन पनि केही छैन, केही पनि छैन, तर यो देश जोगाउनुपर्छ भने म बिपी बाबुको फलोवर भएको हुनाले, विश्वेश्वर प्रसाद कोइरालाको फलोवर भएको हुनाले म एउटै के भन्छु भने यो देश बनाउने हो भने जुङ्गे राजा होइन, निरङ्कुश राजा होइन, संवैधानिक राजतन्त्र इज अपरिहार्य। ल त्यही हो कुरा।
अब तपाईँले भने संवैधानिक राजतन्त्रमा राजा ज्ञानेन्द्र फर्किनु होला, ल ठिक छ, तर 80 वर्ष लगभग पुग्नुभएका राजा ज्ञानेन्द्रलाई यो बेकारको झन्झट बोकेर, यो तनाव बोकेर उमेर उहाँको कहाँ पुग्यो हेर्नुहोस् त।
मैले संस्था भनिरहेको छु भने है, संस्था भनिरहेको छु, राज संस्था इज अपरिहार्य। चाहे ज्ञानेन्द्र आओस् चाहे के आओस्, चाहे पृथ्वीनारायण शाहको एउटा सन्तान के त त्यो संस्था हो, त्यो संस्था आउनु पर्यो र त्यसरी देश जोगाउँछ, अरूले सक्दैन।
उहाँ पनि यो बेकारको यो टन्टा बोक्नेमा हुनुहुन्छ जस्तो लाग्दैन के?
होइन, उहाँलाई मैले सोधे पनि छैन, बुझ्नुभयो नि कि मनोविज्ञान त कसरी बुझ्ने अर्का भन्नु, अब उहाँलाई केही पनि नभए त्यो होइन होइन अभिनन्दन थाप्दै किन हिँड्नुहुन्थ्यो र?
होइन, यसो मनोविज्ञान बुझ्दाखेरि नि। अनि उहाँलाई आउन जस्तो सुन्नु न, ल ठिक छ, उहाँ आउनलाई हाम्रा छिमेकीहरू सकारात्मक हुनु पर्यो, परेन र?
छन् कि त
कसले बोले र?
होइन, किन बोल्नु भने नि अहिले
अनि यहाँको नेपाली सेना आजसम्म बोलेको छैन। हेर्नुहोस्, राजाको ब्याकबोन भनेको सेना हो। सेना चाहिँ खुरु खुरु दलहरूले भने मानिरहेछ, सेना चाहिँ चुपचाप छ, कुइराको काग जस्तो छ। जब सेनाले चाहिँ म जिम्मा लिन तयार छु भनेर नभन्दासम्म राजा फर्किने मैले देख्दैन। अनि सेना बोल्दैन, अनि विदेशी बोल्दैनन्,
होइन, अहिलेको परिप्रेक्ष्यमा पनि एउटा हेर्नुहोस्, म एउटा फ्रेङ्क कुरा भनिदिन्छु। अहिलेको परिप्रेक्ष्य धेरै क्रुसियल पिरियड हो। यस्तो पिरियडमा जनताको एउटै आस्थाको केन्द्रमा नेपाली सेना हो। नेपाली सेनामा त्यो बाँकी छ र अब त्यो सेना पनि टुलुटुलु हेरेर बसिरहन्छ।
खोइ त
अब पनि भने भन्नुभयो भने उनीहरूले पनि के त भने अब सायद विदेशीलाई सलाम गर्नुपर्ने स्थिति पनि आउन सक्छ। हेर्नुहोस्, यसो त्यो चाहिँ 1 2 1 2 3 अझै पनि उहाँहरू टुलटुलु हेर्नुहुन्छ।
सेनाले।
यी सुरक्षा निकायका प्रमुख टुलटुलु बसेर हेर्छन्। भनेपछि आज कस्तो भइसक्यो भने यिनीहरूले गाडेका झन्डा, यिनीहरूले युज गरेका झन्डा धुनुपर्ने अवस्था आइसक्यो। झन्डा मुनि बसेर त भद्रगोलभन्दा केही नै गरेन भने, राष्ट्रिय झन्डा मुनि बसेर त भद्रगोलभन्दा केही नै गरेर यिनीहरू युज गरेर झन्डा धुनुपर्ने भइसक्यो
तर तपाईँले यो भनिरहँदा नि एउटा गम्भीर कुरा नि, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको हिजो एउटा अन्तर्वार्ता हेरेँ मैले। त्यो अन्तर्वार्तामा उनले गिरिबन्धु टी स्टेटको बारेमा केपी ओलीमाथि प्रश्न उठेपछि अदालतले गरेको बदरले केपी ओलीले नैतिकताको आधारमा केपी ओलीलाई पक्राउ गर्नुपर्छ भनेर धेरै आवाज उठिसकेपछि केपी ओलीको के दोष छ?
हो।
राजा ज्ञानेन्द्रको नाम ल्याए उनले, गिरिबन्धु टी स्टेटमा राजा ज्ञानेन्द्र पनि मुछिएका छन् भने काङ्ग्रेसको उपमाथि
त निकालिदिए भएको त ऊ प्रधानमन्त्री उनको ओली
शङ्कर पोखरेलले बकाइदासँगै एउटा अन्तर्वार्तामा बोले
होइन, जे होइन, जब के त उनको मालिकलाई लागि चाहिँ कम्युनिस्ट जे नि बोल्छ भने कम्युनिस्ट जब एउटा दार्शनिक हेर्छ, एउटा दार्शनिक
होइन, राजा ज्ञानेन्द्रतिर तेर्साए है निशाना त।
उनको ओलीलाई भनिसकेपछि त ओलीलाई ओलीको नाम भजाएर उनीहरूलाई खानु छ भने ओली नाङ्गै हिँड्यो नि मेरो ओलीले सुट लाछ भन्ने बित्तिमा के गर्नुहुन्छ? सुट लाछ भन्ने पनि के हुन्छ? सर्वोच्चको फैसलाले क्लियर गरिदियो नि। जब ओलीले के त भने त्यो जग्गा बेच्नलाई के त भने हदबन्दीभन्दा माथिको जग्गा बेच्ने चाहिँ उ गरिसकेपछि ज्ञानेन्द्रले पनि दरखास्त दिएको थियो अरे, त्यसै त्यो मेरो चियाभन्दा अरूको जग्गा बेच्न पाऊँ भनेर त्यही भने। त्यसै ऊ पनि मुसिया छ, डाइरेक्ट मुसिएर आज सर्वोच्चले बदर गरिसक्दाखेरि चाहिँ नि उहाँको ओली चाहिँ चुप हुनुभयो, चोखो हुनुभयो। अनि लर जोड्दाखेरि चाहिँ अब यो उस्तै ठाउँमा हेर्नुहोस्, यो सबैतिरबाट आएको के त भने यो तुरुन्तै निकट भयो श्रीलङ्का बन्दैछ हेर्नुहोस् है। जाने नि यिनीहरूले चाहिँ काल निम्त्याइराखेका छन्, आफ्नो अघिल्तिर आफैले के त दशा निम्त्याएका छन्, त्योभन्दा बढी केही पनि भइरहेको
अब अर्को एउटा विषय के, यो 100को नोटमा चाहिँ चुच्चे नक्सा छाप्ने भन्ने विषय आयो।
ल त्यही हो,
यही विषयमा अलिकति बोल्दा बोली चिप्लिँदा राष्ट्रपतिका आर्थिक सल्लाहकारले राजीनामा दिनुपर्ने अवस्था पनि आयो।
एकदम राम्रो। म त यो त सुरुवात हो नैतिकताको। खडेरी परेको ठाउँ नैतिकता रहेछ भन्ने कुरा के त चिरञ्जीवी नेपाली देखाए उनले, राम्रो कुरा त्यो त।
तपाईँले होइन
नक्सामा राख्ने त के त भने जनतालाई भुलाउने राखे, नक्सा राख्ने कि जग्गा ल्याउने फिर्ता भने नक्सा जग्गा राख्ने बित्तिकै
तपाईँले के तपाईँ यस्तो भन्नेहरूले त केपी ओलीले के टाउको दुख्यो तिनीहरूको, हामीले यस्तो काम गर्न
होइन, उहाँलाई त टाउकै दुख्दैन नि, उहाँले त गजब राम्रो गर्नुभयो, नक्सा चुचित बनाइदिनु भयो, क्याबिनेटबाट पास पनि गराउनु भयो, वाह पनि पाउनुभयो, जग्गा त ल्याउनु भएन। म ओलीको ठाउँमा भए त म दिल्ली पनि हालिदिन्थेँ, के फरक पर्छ, नल्याउने जग्गा के भयो र?
होइन, कम्तीमा हाम्रो भूमि सम्झना त गराइदियो नि, सबैले बिर्सिरहेको कुरा।
होइन, भूभाग त त्यहाँ नोटमा देखाएर होइन, नोटमा देखाएर के सङ्घर्ष गर्नु कि इन्डियासँग आउनु त पौठे जोगी खोरेर यदि ओलीको तागत हो भने, यो सरकारको तागत छ भने, राष्ट्रपतिको तागत, भोलि युद्ध घोषणा गरिदिए भइगयो नि त, आफ्नो जग्गा फिर्ता ल्यायो हुँदैन। अनि नोटमा जग्गा राखिदिए न आउँछ त। अनि छिमेकीलाई खालि इरिटेट मात्रै गर्ने कि वार्ताबाट त्यो टुङ्ग्याउने भन्दा खोज्या हो।
त त्यसैमा ओलीजी अब उहाँले गरेका काम सदनबाट पास गर्नुभयो र त्यो जग्गा चाहिँ नल्याउने सदनबाट मात्रै पास गरिदिने हो भने त त्यो पटना सटना बनारस जम्मै राखेको भइहाल्थ्यो नि भने ग्रेटर नेपाल
होइन, कम्तीमा सार्वभौम सत्ता सम्पन्न संसदको सर्वसम्मत एउटा सरिता गिरी बाहेक सर्वसम्मतले पारित गरे हो नि।
होइन गरिस जग्गा। ए बाबा ए उमेशजी, तपाईँ त्यो वरिष्ठ पत्रकारले के सोधे, नक्सा राखेर आयो त जग्गा भने, अब नोटमा राखेर जग्गा आउँछ त?
अनि आफ्नो भूमि
आउँछ भने त म पनि बन्दुकले हिँड्छु अरे। नोटमा राखेको जनतालाई भुल भएर मिसन 84 के गरे हाम्रो ओलीबाले के त भने चाहिँ के गरिदिनु भयो त उहाँको पिरियडमा, अहिले त उहाँकै पिरियड छ नि, उहाँको गभर्नर उहाँकै छ, त्यो बेला नोटमा के त भने राखिदिएको थियो जग्गा, जग्गा चाहिँ नल्याउने, नोटमा राखेर द्वन्द्व मात्रै फैल्याउने हतार गऱ्यो भने चिरञ्जीव, म त चिरञ्जीव धन्यवाद, त्यो सुरुवात भयो। अब नैतिकताको खडेरी परेको ठाउँमा नैतिक त देखाउनु हो उहाँले राजीनामा गर्नुभयो। सही माइन्ड मान्छेले राजीनामा गर्छ।
रविले त्यो सिके हुन्थ्यो होइन?
रविले सिक्ने भनेको उसको डिक्सनेरीमै छैन नि, त्यो सिक्ने भए तिन चारवटा सवाल ल्याएर बस्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ। उहाँको त जे पनि त्यस्तै हो, उहाँलाई थाहा नै हुँदैन केही पनि। त्यसै कारणले होइन रविजीको विषयमा तपाईँले धेरै सोधिरहनु भएको छ, अहिले विषय नै त्यही छ।
होइन, अहिले विषय नै त्यही छ त।
त्यसका नाटक मञ्चन भइरहेको छ, त्यसमा रवि हिरो हेर्नुहोस् भन्नु भएन कि साइड हिरोमा चाहिँ प्रचण्ड ओली जम्मै लागेका छन्, जनता रमिते विदाउट टिकट सबैले के त फिल्म हेरेका छन् हेर्नुहोस्।
हिरो
र मैले एउटै भनिदिएको छु, रवि जब फिनिसिङ टचमा फिल्ममा भिलेन आउँछ नि, मारकाट हुन्छ र यो व्यवस्थाको हिरो सिद्ध्याउने हिरोको हो त भने रवि लामिछाने आफू पनि सिद्धिन्छ, यो व्यवस्था पनि खान्छ। हेर्नुहोस् सबै लाग्यो नि, दशा लाग्यो नि। अब कसैले केही पनि देखेन, आइजीले अपराध देख्दैन, एटर्नीले अपराध देख्दैन, ओली बाले देख्दैन, प्रधानमन्त्रीले देख्दैन, उनका सांसदहरूले देख्दैन। अपराध भइरहेको छ तर अपराध कसैले पनि देख्दैन, साँचो कुरा हो भन्न डराउँछ। त्यस्तो ठाउँमा अनि यो त बर्बाद भयो नि त अब त। त्यस कारण मैले भनेको छु, यो डन फिल्म चलिराखेको छ, the ending अवस्थामा पुगेको छ र त्यस कारणले चाहिँ यो फिनिसिङ टचको लागि रवि लामिछानेको प्रादुर्भाव भयो र त्यसै नै
होइन, यो अब अन्तिममा जसरी हामी सुरुवात भएको थियौँ संसदभित्रको दृश्य अथवा संसद चाहिँ संसद प्रतिपक्षको हो, सत्ता सरकारको भनेर हामी जसरी सुरुवात गरेका थियौँ, अन्तिममा फिनिस कहाँबाट गर्छौँ भने यदि साँच्चीकै प्रतिपक्षको सदन हो भने अथवा गगन थापा, विश्वप्रकाश, धनराजहरूले सदनमा उठाएको कुरा सही हो भने आफ्ना नेता विरुद्ध लागेको आवाजमा पनि यसै गरी उठ्नु पर्थ्यो नि।
संसदमा के छ, झगडा छ
आर्जु देउबामाथि भुटानी शरणार्थी प्रकरणमा लागेको आवाज, मन्जु खाँडमाथि,
गएन त, ऊ त गयो नि त, धन्यवाद दिन गयो नि त, गगन थापा लगाए जम्मै जाने, त्यो पनि त हिजो कुरा निकाल्न गृहमन्त्रीलाई दियो नि त।
गृहमन्त्रीलाई त्यो दिए। सदनमा यसै गरी बोल्दै भए कति राम्रो हुन्थ्यो है। आफ्नो भाउजू जोगाउन, आज भाउजू कहाँ इन्डियातिर कता भूमिगत,
होइन सदनमा त यसो छ नि त कुरा, त यी प्रतिपक्षी भाले बोल्न पर्थ्यो नि त्यो बेला, सत्ता पक्षले त अहिले चाहिँ गरिराखेको छ भने त्यो नम्स नै भएन।
आज विश्वप्रकाश र गगनमाथि देवरहरू एकदम वफादार देवर भनेर आवाज उठिरहेको विषय यही छ।
होइन आवाज उठिराखेको छ भने अहिले त प्रतिपक्षमा छन् भने यो गणतन्त्रमा के हो त भने सदन प्रतिपक्षको हो कि, त्यसलाई जनताको प्रतिनिधि भन्छ र त्यसलाई वेटिङ गभर्मेन्ट भन्छ,
अब कसको हुने हो त अन्तिममा? देश कसको हुने त?
कसैको नि हुँदैन।
ल, सत्ता सरकारको भयो, जनताको के हो भनिदिनुहोस्।
होइन अब यो स्थितिमा चाहिँ के छ भने ए बाबा नेपाली हामी रौँला कहाँ, नेपालै नरहे भन्ने स्थिति आयो। यिनीहरूकै हातमा रहिरह्यो भने यिनीहरूले जित्छन्, देशले हार्छ र अन्तिममा गएर यिनीहरूको केही ठाउँ नभई जेल जान्छ, यी त जेल जान्छ नि त सबै न त यो स्थिति आउँछ। एउटा साधारण छानबिन समिति एउटा मान्छेको लागि जम्मै चाहिँ नि मलाम जान्छ भनेपछि सब जेल जान्छ भनेपछि
सब जेल जान्छ सर। यहाँको मुखमा दुध र भात जाओस्, अरू जेल जाउन्, यहाँको मुखमा दुध र भात जाओस्।
झ्याल धन्यवाद, जेल जाला होइन, जेल जाउँ त नभन, उनको कर्तृत्व जाने हो, उहाँहरूको आफ्नै कामबाट जाने हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक हजुर, हस् हस्, thank you so much.
ल यहाँलाई पनि धन्यवाद दिएर।
हस्।